हेलो, गुड मर्निङ, नमस्कार, कोन्निचिवा, and ओहायो गोजाइमासु।
おはようございます。
मैले आज तपाईहरूलाई जापानिज ल्याङ्ग्वेज कसरी सिक्ने भन्ने बारेमा एउटा सानो गाइडलाइन्स दिन गइरहेको छु। तपाईहरूलाई थाहै छ, अहिले जापानिज भाषाको एकदमै मार्केटमा एकदमै भेल्युएसन बढ्दैछ। किन भनेदेखिलाई भर्खरै मात्र नेपाल सरकारले नेपाली कामदारहरूलाई जापान पठाउने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ र नेपाल सरकार र जापान सरकार बीच के भनेको छ भनेदेखिलाई एउटा सहमति भएको छ, कामदारहरू लैजाने, जापान सरकारले नेपाली कामदार लैजाने सहमति भइसकेको छ। त्यही भएर एउटा अपर्च्युनिटी छ। जसरी कोरिया जाने प्रचलन भएको छ, एकदमै बुमिङ मार्केट, लेबर मार्केटको रूपमा कोरिया जाने प्रचलन बढेको छ। नेपालीहरू एकदमै कमाइ हुने भनेर कोरियालाई भनिन्छ। त्यसपछिको गन्तव्य, अहिले नयाँ गन्तव्य भनेको जापान हो, होइन? अब जापानमा भर्खरै मात्र रोजगारीको लागि कानुन सम्मत तरिकाले रोजगारीमा जाने भनेर दुई देशका सरकारहरूले अहिले भर्खरै सहमति गरेका छन् र अब G2G प्रक्रियाद्वारा, कोरिया जस्तै प्रक्रियाद्वारा नेपालीहरू कामदारको लागि जापान जाने प्रक्रिया चाँडै नै सुरु हुन्छ भनेर सरकारले जानकारी गराएको छ। र त्यस कारणले गर्दाखेरि कोरिया जानको लागि, जसरी कोरिया जानको लागि कोरियन ल्याङ्ग्वेज सिक्नै पर्ने हुन्थ्यो, त्यसै गरेर तपाईँको जापान जानको लागि जापानिज ल्याङ्ग्वेज सिक्नै पर्छ है त। त्यस कारणले गर्दाखेरि आजसम्म जो जो साथीहरूले जापानिज ल्याङ्ग्वेज सिक्नुभएको छ उहाँहरू त लक्की हुनुहुन्छ नै। अब जो जो चाहिँ जापान जान चाहनुहुन्छ र उहाँहरूले पनि अब जापानिज ल्याङ्ग्वेजको तयारी चाहिँ गर्दै राख्नु होला है। किन भन्दाखेरि जापान चाहिँ आम्दानीको हिसाबले एकदमै के छ भनेदेखिलाई एकदमै बुमिङ छ, एकदमै राम्रो छ। त्यही हुनाले अब आजैदेखि तपाईँले जापानिज भाषा सिक्ने के गर्नुहोला, सोच र प्लान गराउनु होला। र मैले त्यसैलाई टार्गेट गरेर यो भिडियो बनाउन गइरहेको छु, how to learn Japanese language है त। जापानिज ल्याङ्ग्वेज कसरी बोल्ने, एउटा ल्याङ्ग्वेज भाषा भनेको के भन्दाखेरि जस्ट एउटा माध्यम हो है त। जस्तो हामीलाई नेपाली सजिलो लाग्छ, त्यस्तै गरेर जापानिजहरूलाई जापानिज सजिलो लाग्छ। किन भन्दाखेरि त्यो एउटा भाषा हो, बानी पारियो भने, बोल्ने कोसिस गरियो भने त्यो चाहिँ भाषा हामीले बोल्न सकिन्छ। जसरी हामी इङ्ग्लिस बोल्न सकिन्छ, बोल्दै बोलिएन भने त इङ्ग्लिस पनि हामीलाई जापानिज जस्तो लाग्न सक्छ, चाइनिज जस्तो लाग्न सक्छ। तर बानी पराए बसालियो, त्यो हुनाले इङ्ग्लिसमा हामी फराटेदार इङ्ग्लिस बोल्न सक्छौँ। त्यसै गरेर हामी हिन्दी पनि बोल्न सक्छौँ होइन, कतिपय अरबिक पनि बोल्न सक्छौँ होइन। किन भन्दाखेरि बानी पारियो, प्रयास गरेर सकियो। त्यस्तै हो जापानिज पनि, हामी वर्ड वर्ड गरेर, अक्षर अक्षर, अङ्क अङ्क, अक्षर अक्षर, शब्द शब्द, वाक्य वाक्य गरेर हामी प्रयास गरियो भने जापानिज ल्याङ्ग्वेज पनि सजिलै बोल्न सकिन्छ। सरी, फर that त्यसको लागि के गर्ने त भनेदेखिलाई तपाईँहरूले आफ्नो अब बुक किन्ने होइन, बजारमा गएर ठुल्ठुला बुक किन्ने होइन कि तपाईँको मोबाइलमा प्रयोग गर्नुहोस्, मोबाइललाई प्रयोग गर्नुहोस्। र त्योभन्दा पनि मैले तपाईँलाई भन्छु, गुगलमा गएर सर्च गर्नुहोस्, युट्युबमा गएर चाहिँ नि कसरी सिक्ने भनेर सर्च गर्नुहोस्। र अर्को भनेको एप्स, तपाईँको मोबाइल एप्सको प्रयोग गरेर मोबाइल एप्सको प्रयोग गर्नुहोस्। मोबाइल एप्समा पनि तपाईँको लर्न जापानिज भन्ने एउटा एप्स छ, त्यो एप्सको प्रयोग गर्नुभयो भने एकदमै तपाईँले सजिलोसँग के गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है त, सिक्न सक्नुहुन्छ। तपाईँले प्रयास गर्नुभयो भने, डेली जीवनमा प्रयोग हुने कुराहरू सिक्नुभयो भने, याद गर्नुभयो भने that's great. तपाईँले अङ्क सिक्नुहोस्, त्यसपछिबाट चाहिँ वाक्यहरू सिक्नुहोस्, हेलो, हाई, यसो शिष्टाचारको कुराहरू सिक्नुहोस्, डेली प्रयोग हुने कुराहरू सिक्दै सिक्दै जानुभयो भने तपाईँले के हो भनेदेखिलाई सिक्नुहुन्छ है त। अब तिनै कुराहरूलाई समष्टिगत रूपमा मिलाएर एउटा एप्स बनाएको छ। त्यो एप्सको बारेमा मैले तपाईँलाई जानकारी गराउन गइरहेको छु। त्यो एप्सको नाम लर्न जापानिज हो। मैले चाहिँ यहाँ खोलेर राखिसकेको छु। अनि त्यसपछिबाट यो यसको इन्टरफेस छ। यहाँ हेर्नुहोस्, ग्रिटिङ्स कसरी गर्ने, कन्भर्सेसन, त्यसै जापानिज नम्बरहरू, date and time, direction, transportation, accommodation, eating out, shopping, colour, cities, countries कसरी भन्छ जापानिज ल्याङ्ग्वेजमा त्यो चाहिँ यहाँ देखाएको छ है त। अनि फर्स्टमा जस्तै म फर्स्टमा यो ग्रिटिङ्समा हेर्छु। ग्रिटिङ्समा हेलो भन्छौँ नि हामीले, जनरली हेलो, त्यसमा कुनै पनि धेरै कुराहरू छैन नि त। त्यो त एकपल्टि सुनियो भने हामीले जस्तै याद गर्न सक्छौँ। अब इङ्ग्लिसमा हेलो भन्छ भने अब जापानिजमा कसैलाई भेट्दाखेरि हेलो भन्नु पऱ्यो भने के भन्ने त? त्यसलाई त्यो हेलोमा क्लिक गर्नुहोस्।
こんにちは。
त्यसपछि तपाईँलाई क्लिक गर्दा बित्तिकै त्यहाँ भोइसमा पनि बोलेर सुनाउँछ उसले, तपाईँलाई भोइसमा पनि बोलेर सुनाउँछ, साथै त्यहाँ टेक्स्ट पनि आउँछ, इङ्ग्लिसमा टेक्स्ट आउँछ। त्योलाई के भन्दो रहेछ? कोन्निछिवा, कोनिछिवा भन्नु पऱ्यो। हेलो भन्दाखेरि कोनिछिवा, कोनिछिवा भन्नु पऱ्यो। त्यस्तै गरेर गुड morning भन्दाखेरि good morning भन्छौँ नि हामी इङ्ग्लिसमा, बिहान भेट हुँदाखेरि गुड मर्निङ भन्छौँ नि।
おはようございます。
त्यस्तै गरेर ओहायो गोजाइमासु, ओहायो गोजामासु भन्नु पऱ्यो के, ओहायो गोजामासु भन्नु पऱ्यो, ओहायो गोजाइमास, ओहायो गोजामास भन्नु पऱ्यो होइन।
おは ようございます。
त्यस्तै आफ्टरनुन भन्दाखेरि के भन्नु?
こんにちは。
कोनिछिवा, कोनिछिवा होइन, कोनिछिवा। गुड मर्निङ भन्दाखेरि के थियो?
おはようございます。
ओहायो गोजाइमास है। गुड आफ्टरनुन भन्दाखेरि कोनिछिवा है।
こんにちは。
अब यस्तै तरिकाले सबै कुराहरू इन जनरल जो भाषामा प्रयोग हुने शब्दहरू, वाक्यहरू छन् त्यो यहाँ दिएको छ, त्यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर कन्भर्सेसनको बेलामा कुराकानी गर्दाखेरि जस्तो यस भन्छौँ हामीले, नो भन्छौँ होइन, अन्डरस्ट्यान्ड भन्छौँ होइन, I don't understand, thank you very much भनिन्छ नि, तिनी कुराहरू यहाँ राखेको। जस्तै यसलाई के भन्दो रहेछ?
はい。
high, high भन्दो रहेछ। हाई भनेको यस, हाई भनेको यस, हाई भनेको यस। नो भनेको के त भन्दाखेरि इया, नो भनेको इया, नो भनेको इया।
いいえ。
जस्तै हाई भनेको के हो त भन्दाखेरि यस, हाई भनेको यस, इया भनेको नो। यस्तै तरिकाले तपाईँले यो विभिन्न टपिकहरू छन्, जस्तो नम्बरहरू चिन्नु पर्यो। जिरोलाई के भन्छ?
0。
जेरो जो भन्दो रहेछ होइन। वानलाई के भन्छ?
1。
इची भन्दो रहेछ वानलाई। अब त्यो कुराहरू तपाईँले याद गर्नु भने it's a language made for human body, human being होइन, मानव जातिले बनाएको लागि बनाएको हो यो, made by human body for human being है त। मान्छेले मान्छेको लागि बोल्नको लागि बनाएको एउटा भाषा हो। तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ है त। र यो एप्समा धेरै कुराहरू राखिएको छ, जनरल लाइफमा प्रयोग हुने, जनरल चाहिँ डेली रुटिनमा प्रयोग हुने धेरै कुराहरू राखेको छ। यो एप्सको प्रयोगले तपाईँले जापानिज भाषा नर्मली कम्युनिकेट गर्न सक्नुहुन्छ क्या होइन। त्यो ट्राई गर्नुभयो भने it's very important होइन, तपाईँलाई धेरै सहयोग गर्न सक्छ। तपाईँलाई थाहा छ, तपाईँ यदि जापान जाने सोचमा हुनुहुन्छ भने तपाईँले धेरै स्टडीहरू गर्नुपर्ने हुन्छ। जापानिज ल्याङ्ग्वेज सिक्नको लागि तपाईँले पुस्तकहरू पढ्नुपर्ने हुन्छ। तपाईँ चाहिँ गुगलमा विभिन्न म्याटरहरू, युट्युबमा विभिन्न म्याटरहरू खोजेर सिक्ने प्रयास गर्नुपर्छ। तपाईँ चाहिँ क्लासहरू जानुपर्ने हुन्छ भने यो एप्सको सहयोगले पनि, एप्स पनि तपाईँले सहयोग लिएर, एप्सको पनि सहयोग लिएर तपाईँले केही इम्प्रुभमेन्टहरू गर्न सक्नुहुन्छ भन्ने एउटा गाइडलाइन्स गर्नको लागि मैले यो भिडियो बनाएको हो। र मैले अहिले छोटो समयमा यो सबै धेरै कुराहरू बताउन सकिनँ होला, फेरि पनि मेरो प्रयास तपाईँले के बुझ्नु होला भनेदेखिलाई जापानिज ल्याङ्ग्वेजको अहिले धेरै के भनेदेखिलाई महत्त्व बढ्दैछ। किन भन्दाखेरि जापानमा रोजगारीको अवसर खुल्दैछ। जसरी कोरियाको चाहिँ नि भेल्युएसन थियो मार्केटमा, अब जापानिज ल्याङ्ग्वेजको पनि त्यस्तै गरेर हुन जान्छ। र त्यो सन्दर्भमा हामीलाई जापानिज ल्याङ्ग्वेज सिक्नै पर्छ। र जापानिज ल्याङ्ग्वेज सिक्दाखेरि हामी चाहिँ इन्स्टिट्युट जानुपर्छ, बुकहरू किन्नुपर्छ होइन, हामीले गुगलिङ गर्नुपर्छ, युट्युबमा हेर्नुपर्छ, यताउति गर्नुपर्छ। तिनी सबै चाहिँ ग्यादरिङ गरेर, सामग्रीहरू ग्यादरिङ गरेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यो मध्येको एउटा अहिले प्रचलनमा रहेको आफ्नो हातमा मोबाइलमा एउटा एन्ड्रोइड मोबाइलमा तपाईँको चाहिँ नि एउटा एप्स चाहिँ डाउनलोड गरेर राखियो भने जति बेला पनि घरभित्र बाहिर जहाँ हुँदा पनि तपाईँले त्यो एप्सको सहयोगले त्यो जापानिज भाषा सिक्नको लागि तपाईँलाई धेरै मद्दत पुर्याउँछ भन्ने उद्देश्यले मैले आजको यो भिडियो बनाएको हुँ। र thank you very much for watching this video regarding how to learn Japanese language. So thank you very much, and we will see in another video. Thank you very much. Please don't forget to subscribe my channel BKC Online TV.